दमकलको सहायताले तपाईँलाई म देखाइरहेको छु।
पुष्टि हुन बाँकी छ। अब तथ्य त टिआईले पनि आफ्नो पत्रकार सम्मेलन मार्फत पनि जानकारी दिएला, नेपाल प्रहरीले पनि भन्नुहोला।
हजुर हजुर
तर मैले पाएको जानकारी, मैले थाहा पाएका कुराहरू के हो भन्दाखेरि मैले स्थानीय जो यहाँ प्रत्यक्षदर्शीहरू हुनुहुन्छ, प्लेन यहाँबाट क्रस भएर तपाईँको चिप्लेर हवाई मार्गबाट तपाईँको रनवेबाट त्यो चिप्लेर यहाँ आएर ठोकिसकेपछि यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ पनि दुर्घटना भएको कुराहरू पनि हामीले देख्न सक्छौँ।
हजुर
यो भित्र त्यो 19 जना सवार थिए भन्ने कुराहरू आएको छ।
हजुर।
अब यसको थप पुष्टि त टिआईले पनि आफ्नो ठाउँबाट गर्ला।
यो हामीले सुनेअनुसार बाहिर जे जे कुराहरू आएका छन् ती कुराहरू सही हुन् अथवा होइनन्, ती कुराहरू पुष्टि होलान्।
सौर्य एयरलाइन्स
तर हामीले अहिले के सुनेका छौँ भने परीक्षण गर्दै थियो यो जहाजले, अर्थात् जति पनि यहाँ सवार थिए ती सौर्यकै कर्मचारी प्राविधिकहरू थिए भन्ने कुराहरू आएको छ।
अब त्यो त थप पुष्टि तपाईँको सिसिटिभी मार्फत टिआईले पनि जानकारी दिला।
हजुर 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 हजुर
म एउटा जिम्मेवार पदमा बसेको मान्छेले म हावाको पछाडि लागेर सुनेको भरमा मात्र मैले बोल्न मिल्दैन।
हजुर।
अब त्यो त थप जानकारी, थप अपडेट त उहाँहरूले पनि आफ्नो वेबसाइटदेखि लिएर तपाईँहरूको मिडियामा पनि जानकारी दिनुहोला। तर जे जस्तो भएको छ, धेरै ठुलो दुःखद घटना भएको छ।
जस्तो प्यासेन्जरहरू चाहिँ नभएर। हजुर हजुर
हामी सबै नै नेपालीहरू यसमा परेका छौँ।
हजुर
यो किनभने यो सबैभन्दा ठुलो कुरो तपाईँले तपाईँको ठाउँबाट धेरै सरसहका कामहरू गरिरहेको पनि मैले देख्छु।
हजुर
यो मानवताको कुरा भएको भएर हामीले चाँडोभन्दा चाँडो रेस्क्यु गर्ने, जो बाँच्नु भएको छ उहाँलाई चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने र के कस्तो छ यहाँको परिदृश्य कस्तो छ, यहाँको घटनाहरू कस्तो छ, त्यो कुरालाई ती कमसेकम समन्वय भूमिका खेलेर विशेष गरेर नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी, टिआईएका कर्मचारीदेखि लिएर सबैले यो घटनालाई नजिकबाट हेर्नुभएको र सबैले अहोरात्र लागेर खटिरहनु भएको छ। म घटना भएको केही बेरमै यहाँ उपस्थित भएको छ, मैले आँखाले प्रत्यक्ष देखेको छु।
हजुर।
त्यसैले गर्दाखेरि अरूले के भन्नुहुन्छ भन्दा पनि अब त्यो थप कुराहरू बाहिर आउनेछ, तर जे हुनु त्यो दुःखद घटना भएको छ। अब हामी सबैजना मिलेर कोर्डिनेसन गरेर जो बाँच्नु भएको छ उहाँलाई त्यो शीघ्र स्वास्थ्य लाभको कामनासहित अब हामी त्यो उद्धारमाथि लागिरहेका छौँ।
मानिलिन्छ दुर्घटनामा परेका सबै व्यक्तिहरूको अहिले उद्धार भइसकेको अवस्था छ,
अब लगभग लगभग प्लेनको क्र्यासहरू त्यो उद्धार सबैको भइसकेको छ। अब त्यो त घोषित रूपमा टिआईएले भोलि जानकारी देला, कतिजनाको घटना भयो, कतिजनाको मृत्यु भयो अथवा कतिजना बाँच्न सफल हुनुभयो, को कुन अस्पतालमा उपचार गराइरहनु भएको छ भन्ने कुराहरू त एकछिनपछि नै समय अब आउला, सायद टिआईले पनि आफ्नो जानकारी देला, किनभने यो टिआईको कम्पाउन्डभित्र हामी भएको भएर।
तर पनि अधिकांशको मृत्यु भएको भन्ने कुरा बाहिर आएको छ।
अधिकांशको त मृत्यु भयो भने मैले पनि अपडेट दिएको छु।
हजुर
झन्डै 18-19 जनाको अब त्यो थप पुष्टि हुन बाँकी छ। जस 18 जना, 17-18 जनाको त्यो घटनास्थलमै मृत्यु भयो भन्ने कुराहरू सुनेको छु।
हजुर।
अब त्यो थप पुष्टि केही समयपछि आउला।
मानिलिन्छ यहाँको वस्तुस्थितिबारे यो घटना कसरी गर्यो ठ्याक्कै यो बारे देखाइदिनु न तपाईँले।
यो ती तपाईँको मैले पाएको सूचना तपाईँको यो रनवे हो, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर अँ
यो बङ्कर यहाँ माथि आएर पनि ठोक्यो भन्ने कुराहरू सुनेको छु।
अँ
अब के कस्तो हो भन्ने कुरा जानकारी थप आउला एकछिन पछाडि, होइन?
हजुर हजुर
मैले पाएको र मैले सुनेको समाचार मात्र भन्दैछु है तपाईँहरूलाई, किनभने यो कुरामा त्यसपछि तपाईँले देख्नुहुन्छ त्यहाँ पनि मानिसहरूको त्यो दुर्घटना भयो, त्यहाँ ठोकेर भन्ने कुराहरू आएको छ।
हजुर हजुर हजुर
रनवेको माथि तपाईँले देख्न सक्नुहुन्छ पत्रकार साथीहरूदेखि लिएर टिआईका कर्मचारीहरूदेखि लिएर सबै को को माथि जानुभएको छ गएको पनि देखिरहेको छौँ।
हजुर।
तपाईँहरू पनि एकछिनमा सायद पुग्नुहुन्छ होला। प्लेनको सौर्य एयरलाइन्सको प्लेनको अब जहाज कस्तो अवस्था छ भन्दा त्यहाँ ध्वस्त पुरै आगलागी भएको छ, त्यो त आँखाले देखिन्छ, अहिले मैले लाइभमा पनि हालेँ।
जहाज त्यहाँ छ ध्वस्त अवस्थामा।
त्यसैले गर्दाखेरि ती अब तपाईँले थप अझ टिआईएलाई जोसँग जे सम्बन्धित छ उहाँसँग जानकारी लिनुभयो भने चाहिँ थप त्यसको बारेमा थप पुष्टि हुँदै दुधको दुध पानीको पानी छुट्टिन्छ।
पाइएन अब यही लिन्छ नि। हामी जुममा गएर क्लोजमा नि।
अहिले पनि बाँकी रहेका केही आंशिक रूपमा केही बाँकी रहेको आगो।
यस्तो रहेछ कि ऊ त्यहाँ झर्छ।
यसमा माथिदेखि खोकेर तल झऱ्यो।
सर यता बस्ने, यता बस्ने।
माथिको उहाँहरूले आफै मिलाइहाल्छ, किलो मान्छे आफै हुन्छ, तल घटनास्थल मात्रै मिलाउनु हामी।